जय मसी हाम्रो पेट्रोल पम्प। कमिला रुएको रुए गरेर उसलाई चाहिँ मैले यहाँ लिएर आएँ। यो Hi guys, welcome back to my channel Rice च्यानलमा हजुर सम्पूर्णमा स्वागत छ। आज चाहिँ म बच्चा पढ्न स्कुल जाँदैछु। अहिले चाहिँ यहाँ खुसी हुँदैछ, खुसी हो, खुसी हुँदैछ। अर्को पुङ्को आउँदैछ। अब उसलाई स्कुल छोडेर बस चढाइसकेपछि चाहिँ फेरि रुन स्टार्ट गर्छ होइन? होइन, छ्यामा गर्नु। जय मसी। अहिले खुसी भइरहेको छ, एकछिनमा फेरि रुन्छ है उसको दादा स्कुल गइसकेपछि गाडी चढेर। हाई, welcome छ मेरो भिडियोमा। यस, कसरी? ओके, मेरो छोराको हाई गर्ने स्टाइल रहेछ साथीहरू, यस्तो छन्। ल, अब हामी चाहिँ आइसक्यौँ रोडमा। बस चाहिँ कतिखेर आइसक्ने होला थाहा छैन। हामी छिटो पुगेको बेला बस ढिलो आउँछ, हामी ढिलो गएको बेलामा बस छिटो गइसक्छ, यस्तै छ। आइपुग्यौँ फाइनली रुसचोकमा। ल, छोराको यहाँ उभिने ठाउँ आइपुग्यौँ।
बसेर जान्छ है जान्छ त।
यहाँ एकछिन वेट गर्ने ठाउँमा यहाँ। ल, पुग्दै सधैँ यहाँ बस्छ एकछिन दादालाई पर्खिँदै। मेरो रिसाएको दादा आउनुहुन्छ। दादा लौ लौ बस हेर्नु रे, अचम्मै छ मेरो छोरो चाहिँ फेरि गाडीमा आएर पर्खेको अवस्था। हाम्रो पेट्रोल पम्प यहाँ छ, देख्न सक्नुहुन्छ। यहाँ छ पार्टी प्यालेस जाने ठाउँ, हरिसिद्धि पार्टी प्यालेस जाने ठाउँ। सिग्नल अनि यो भित्र जानुपर्छ हामी नि। दादा बस हेर्नु जान्छु भन्थ्यो, आउँदैन त, कता त पुग्यो। कुन कुरा हामी बसिरहेको छौँ। त्यो छोरा चाहिँ हेर्नु होला, ऊ परबाट आउँदैछ। उसलाई बस पर्खिनु अल्छी लाग्छ अनि खालि माथि जान्छ, बस हेर्नु जान्छु जान्छु भन्दै भर्खर आउँदैछ। लखर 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 लखर। उभिनु त एकछिन मान्दैन, चकचक त कम्ता हो कम्ता, कम्ता छैन चकचक त, एकछिन बस्नु मान्दैन। बस हेर्नु जाने हरेर गएर आएको माथि, धेरै माथिसम्म नजाऊ न, यहीँ बस आइहाल्छ नि। आन्टीहरू नै आउनु भएको छ, अब आउने बेला भयो बस। बस नआएर अल्छी लागेको अवस्था साथीहरू। मेरो छोरा यहाँ चकचक गर्नु गइसक्यो, एकछिन बस्नु नमान्ने रे। हाम्रो हरसिद्धि पेट्रोल पम्प चाहिँ ऊ त्यहाँ छ, देख्न सक्नुहुन्छ यहाँ। अनि त्यसपछि फेरि यहाँ छ, उता हामी जाने बाटो, यता जान्छौँ हामी। पार्टी प्यालेस सबै छ यहाँनिरकोमा। खै बस आयो भनेको मेरो कान्छो चाहिँ फेरि कम त चकचके छ। बाई, लु जाऊ। होइन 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 होइन, आउँछ। आमो दादा आउँछ, लु दादा आउँछ। जाउँ हामी अब। दादा त गयो त, सानोको दादा खै दादा गयो, अहिले आउँछ। हामी अब घर जाने, घर हिँडेको। अब घर गएर भेटौँ है त के के हुन्छ आजको दिन। मेरो पुङ्कु चाहिँ रुँदैछन्। यस्तो छ पारा हेर्नु है साथीहरू मेरो कान्छाको। यहाँ पनि कमिला, मस्तले कमिला पो छु यता आऊ। कमिलाले त राम्रो यत्रो धेरै कमिला रहेछ, कमिला पो छुँदै रहेछ। म त के भयो भन्छ चिल्यो। अम्मो यिनी त चिल्छ नि त ऊ, कति धेरै कमिला हिँडिरहेको रहेछ बाफ्रे। ऊ कति धेरै कमिला हिँडिरहेको रहेछ। मेरो कान्छा चाहिँ कमिला छुनु यस्तो छ हेर्नु न, कमिला देखेर पौ पौ गर्दैछ।
सुत्दैन साथीहरू, के गर्ने अब? ल अब चिल्छ अहिलेको जस्तो। यहाँ हेर्नुहोस् है साथीहरू, मेरो छोराले के गर्दै हुनुहुन्छ। लुगा पट्याएको जस्तो छ, मिल्दैन कि क्या हो, रिसाएको रिसाके हो। के भयो? मिलाइदिनु पर्ने अवस्था आयो हो साथीहरू। मेरो मिलेन अरे। लु, आऊ लौ यहाँ, लु मिलेन, यहाँ लु, ए यसो गर्ने, यहाँ यसरी यहाँ मिलाउनु। मिल्दै मिलेन, उसले लुगा पट्याएको मिलेन भन्नु चाहिँ आएर कम त बाटो छ, फेरि क्यामेरा नै अठाइसक्यो। लु अब यसो गर्ने, यसो गर्ने, लु गुड, स्याबास। आमा खुसी हेर्नु न फेरि, यस्तो त छ, के गर्ने, मेरो त कामै यही हो, ऊ रिसाउँछ म फकाउने। के भयो? यो यसो गर्ने, बस्ने पछि ल लु भयो, पुङ्कु भयो। आमै खुसीले ताली पड्काउन थालिसक्यो। ल मेरो छोरो यति भए जिन्दाबाद होइन त? ए यतिको छोरा चाहिँ हुनुपर्छ है मामुहरूलाई, नत्र फेरि बोर लाग्न सक्छ। दिमाग खाली हुन्छ नि त, खाली दिमाग राख्नु हुँदैन, यतिको छोरा चाहिन्छ। लड्छ छोरो भाइ, छोड्देऊ न, छोड्देऊ। अठ्याइन होइन न, हिँड्छ आफै। दादासँग स्कुल जाने? आमै आउनु जाने हामी नजाने? ल जाऊ, आउनु देऊ यहाँ। दादा गयो, दादा गयो, हामी पनि घर हिँड्यौँ। सानो दिनुभएको घर नजाने रे हेर्नु है साथीहरू, मेरो कान्छा दादासँगै स्कुल जान्छु भन्छ। दादा गएको देखेर रुन थालिसक्यो घुवा घुवाती। हेर्नु न, नमानेको। अब दादा भरे आउँछ, दादा भरे आउँछ नि, अनि दादा लिनु जाने नि त। आमै नि त सानोको दादा आउँछ, दादा जाने भनेर रुएको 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 गरेर उसलाई चाहिँ मैले यहाँ लिएर आएँ साथीहरू। सेलरोटी चखाउन रुन्थ्यो, एउटा दिनु न ल, प्लास्टिकमै लिएर जाने। यो चाहिँ कति जाने हो?
त्यो थाहा नै छैन मलाई।
सेल चाहिँ खाइरहेको, यो चाहिँ कति पर्थ्यो खान्न न त। हजुर सानो पापा खाने, पापा खाँदै जाने ल। अब अब त चित्त बुझ्यो नि, दादा गएको भनेर रुएर जाम ल अब आऊ। आमै दादा गएको भनेर रुन्चेलाई लु बल्ल फकाइयो सेलरोटी दिएर। मिठो आमै ल बल्ल फकाएँ है साथीहरू उसलाई मैले। हेर्नु यहाँ दादा गएको भन्ने सेलरोटी खुवाएर मिठो छ।
मेरो दिनचर्या यसरी बितिरहेको छ हेर्नु न। गर्मी बढी भएर मेरो कान्छाले मलाई यो झिस्काउन आएको हेर्नु न। आका आका कति कसेर पिटेको। हेर्नु साथीहरू, यस्तो छ मेरो बच्चाको। मलाई पिटेर फकाउँदैन पनि, मम्मी रुँदाखेरि हेरिबस्छ क्यामेरा देखेर कम्ताको छ। गर्मी बढेको छ है यतातिर साथीहरू, काठमाडौँतिर।